बानेश्वरको मुक्ति टावर पनि प्रचण्डकै हो, यो तथ्य छ यसमा।
मुक्ति टावर प्रचण्डकै हो, तथ्य छ। अध्यादेश जारी भएको भइछ, संसदले तलब भत्ता खाएका खाइछन्। यो त तस्करले चलाएको देश हो, यो देश नरहन सक्छ। इतिहासको सबभन्दा कठिन घडीमा छ। जो प्रतिनिधि भोटर हुनुहुन्छ तिनीहरूले राजेन्द्र लिङ्गदेललाई हालिन्, जसले पैसा दिन्छ त्यसको विरुद्धमा भोट हाल्नु। यो एउटा अभियानै चलाउँछौँ हामी। विदेशीले लगानी नगरिकन यहाँ ठुला हुँदा रहन्छन्। अब पुष्पकमल दाहाललाई त अब यो चोरलाई चोर भनेपछि सबभन्दा बढी रिस उठ्छ। माओवादी एमालेको टोटल सम्पत्ति छानबिन गरौँ। प्रचण्डको मन्त्रीमण्डलमा कमल थापा कसरी बसे? कमल थापा चाहिँ आलु नेता, जुन जहाँ मिलाइदिए पनि मिल्ने। कमल थापाकै कारणले यो देशमा गणतन्त्र आएको हो। यो राप्रपासँग लरे परेको होइन, यो सिक्किमीकरणसँग लप परेको। दरबार सिधै खुलेर राजेन्द्र लिङ्गदेलको पक्षमा आए। कमल थापा पनि के हो भने राजा र धर्मका व्यापारी। राजा र कमल थापाको सम्बन्ध राम्रो छ जस्तो मलाई लाग्दैन। बानेश्वरमा मुक्ति टावर छ नि, त्यो पनि प्रचण्डकै हो।
राप्रपा जस्तै म पनि राष्ट्रवादी हुँ भने
हो भने अब राप्रपा कस्तो राष्ट्रवादी त, के गर्यो यसले? टाउकाको मूल तोड्ने त यिनै मान्छे हुन् कमल थापा। यिनको बिचमा मित्रता कहाँबाट आयो? प्रचण्ड कमल थापा हुन् कि कमल थापा प्रचण्ड हुन्? भूमिकाका दुइटैको एउटै। तिमीले विदेशीको एजेन्डा, सिक्किमको एजेन्डा र अफगानिस्तानको एजेन्डा बोचेर आयो भनेर प्रचण्डलाई जुन कुरो भने त्यो 100मा 100 ठिक हो। मतपत्र फेर्नेदेखि लिएर राति राति कुद्दैछन् अरे, यिनको धन्दा त राति मात्रै चल्छ।
यो कस्तो खालको राजनीतिक आचार विचार मा चलिराखेका छन् सीपी र प्रचण्डको राजनीति, बताइदिनुहोस् त।
अब यो कस्तो भयो भने सिक्किम विलय भएपछि लगतै त्यही समयको अघिपछि नेपाललाई पनि विलय गर्ने भारतीय योजना थियो। त्यसैका लागि काङ्ग्रेस, कम्युनिस्ट, त्यतिखेर त काङ्ग्रेस थियो, त्यतिखेर संसदमा 2/3 काङ्ग्रेसको थियो। राजा महेन्द्रले त्यो कुरो थाहा पाए, यिनीहरूको र भारतको बिचमा सम्झौता भइरहेको छ यो देशलाई विलय गर्ने। त्योभन्दा अगाडि बीपी कोइरालाले नेपाल स्वतन्त्र देश होइन, यो संयुक्त राष्ट्रसङ्घको सदस्य पनि बन्नु पर्दैन, यो त भारतको प्रशासनिक एकाइ हो भनेर अभिव्यक्ति दिन्थे। अब राजा महेन्द्रले 2017 सालको काण्ड नगरेको भए अहिले तपाईँ र हामी नेपाली हुन पाउने थिएनौँ। र त्यत्रो सिक्किम, दोस्रो सिक्किम बनाउने योजनामा असफलता राजा महेन्द्रको कारणले गरिदिएको कारणले भारतबाट पालित पोषित कम्युनिस्ट र काङ्ग्रेस मान्छे राजा महेन्द्रप्रति यति ठुलो विस्मरण गर्छन्। त्यो विस्मरण गर्नुको एउटै लक्ष्य के हो भने महेन्द्रको कारणले यो देश सिक्किम बनाउन पाइएन। अब बीपी हुन्जेली पनि सिक्किम बनाउन सकिएन। अब सिक्किम बनाउने योजनामा पुष्पकमल दाहालका लागि यो पुष्पकमल दाहाललाई लेन्डुप दोर्जेको रूपमा खडा गरेर 12 वर्ष ज्वाइँ जसरी पाल्ने, विस्फोटक पदार्थ र हतियार दिने र यिनी चाहिँ तपाईँको बम्बईमा बसेर वक्तव्य मात्रै दिने। त्यो सेनाको जति अपरेसन छ ती भारतका ब्ल्याक क्याटले, भारतका सुरक्षा निकायले गरेको अपरेसन हो त्यो। त्यो चाहिँ तपाईँको प्रोक्सी वार थियो। अब अहिले पनि पुष्पकमल दाहाल लेन्डुप दोर्जेको भूमिकामा छन्। त्यही कामका लागि उसलाई पालियो, त्यही कामका लागि पोसियो र त्यही कामका लागि हतियार दियो। अब सीपी मैनालीले सायद एमालेबाट उनी निष्कासिनु परेको, माधव नेपालबाट उनी अपहेलित भएर त्यतिखेरको माले अथवा एमालेबाट निष्कासित हुनु परेको कारण चाहिँ के हो भने अहिले सीपी मैनाली निस्केपछि माधव नेपाल पावरमा आए, त्यसपछि प्रचण्ड पावरमा आए र यसको कुरो सँगसँगै राधाकृष्ण मैनालीले ललितपुरमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङ बस्दा माधव नेपालले के प्रस्ताव गरे अरे भने नेपालमा अब गणतन्त्र ल्याउनलाई भारतीय फौजले हतियार पनि दिन्छन्, फौज पनि आइदिन्छन्, अब विदेशी सेना र विदेशी हतियारको बलमा नेपालमा गणतन्त्र ल्याउनु पर्छ, प्रस्ताव यो पास गरौँ भनेर प्रस्ताव गर्दा मदन भण्डारीले मानेनन्। नमानेपछि मदन भण्डारी मरे। मदन भण्डारीको ठाउँमा माधव नेपाल आए। मदन भण्डारी मरेपछि अनि उनकी श्रीमतीको उन्नति हुन थाल्यो।
उनी हुँदै हुँदै अहिले राष्ट्रपति पनि भइन्। उनको अन्य मित्र तपाईँको केपी शर्मा ओली, तपाईँको प्रचण्ड ऊ चाहिँ मदन भण्डारीको हत्याराको घर कता फिर्केको छ मलाई थाहा छ। त्यो को मान्छे हो मदन भण्डारीलाई मार्ने मलाई थाहा छ। सत्तामा काङ्ग्रेस छ, त्यो चाहिँ काङ्ग्रेसलाई नहटाइकन अनुसन्धान हुँदैन। हामीहरूलाई तपाईँले भोट दिनु र भोर हामी सत्तामा पुग्यौँ भने हामी मदन भण्डारीको हत्यारा पत्ता लाउँछौँ भनेर एउटा अभियान चलाए। नेपाली जनताले मदन भण्डारी अन्यायपूर्ण रूपले मरेका थिए, त्यसको हत्यारा पत्ता लाउनलाई एमालेलाई भोट दिए। तर त्यो केपी शर्मा ओलीको भनाइ अहिले पनि तपाईँको कार्यान्वयन भएन। उनकी धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि एक शब्द उच्चारण गर्नु भएन। सुशील कोइराला प्रधानमन्त्री हुँदा मदन भण्डारीकी दुईटी छोरी एउटा मदन भण्डारीको फोटो फ्रेममा हालेर मदन भण्डारीको हत्यारा पत्ता लगाइदेऊ भनेर सुशील कोइरालालाई स्वाक स्वाक गरेर रोकोसम्म हामीहरूले देख्यौँ। अहिले उनकी आमा नै र मदन भण्डारीकी श्रीमती राष्ट्रपति हुँदा ती दुईजना छोरी जसले मदन भण्डारीको फोटो लगेर सुशील कोइरालालाई दिएर हत्यारा पत्ता लगाइदेऊ भने त्यो कुरो यिनले गर्दैनन्। अहिले यिनीहरूले चाहिँ कम्युनिस्टहरूले मदन भण्डारीलाई मारेर सत्तामा जाने भर्याङ बनाए। हिजो सुशील कोइरालालाई प्रधानमन्त्री हुँदा मदन भण्डारीको फोटो दिनु पनि भोटका लागि दिएको रहेछ। र अहिले यिनीहरू चुइँक एक शब्द पनि बोल्दैनन्, राष्ट्रपतिको पनि मुख खुल्दैन, यी मदन भण्डारीकी छोरीको पनि खुल्दैन। र यहाँ चाहिँ तपाईँको केपी शर्मा ओलीले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा घर थाहा छ मलाई भन्दा पनि उनी सत्तामा दुई तिहाईको सरकार हुँदा पनि मदन भण्डारीको हत्यारा खोज्नेतर्फ अगाडि बढेनन्। यसको केही अर्थ लाग्छ जो जनताले अर्थ खोज्छन्। अब यो व्यवस्थामा आफ्नो लोग्नेकोलाई न्याय दिन नसक्ने राष्ट्रपति, आफ्नो अन्यान्य मित्र आफैले मदन भण्डारीको हत्याराको घर देखेको छु भन्ने प्रधानमन्त्री दुई तिहाईका, यो व्यवस्थाले जब आफ्नै मान्छेलाई न्याय दिन सक्दैन भने तमाम नेपाली जनतालाई कसरी न्याय दिन सक्छ? अहिले नेपाली जनताको प्रश्न, यी कम्युनिस्ट भनेको त झुटको खेती गर्ने मान्छे रहेछन्, यिनीहरूले बोलेको कुरो साँचो हुँदो रहेछ। र सीपी मैनाली चाहिँ अब यी विदेशीहरूले, विदेशीका कठपुतलीले चाहिँ प्रहार गर्दै गर्दै अहिले सानो पार्टीको रूपमा उनी प्रस्तुत भएका छन्। नेपालका कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी विदेशीले लगानी नगरिकन यहाँ ठुला हुँदा रहेछन्। अब सीपी मैनाली आफू त्यो पार्टीबाट निस्किनु परेको कारण अब बाहिर निस्केपछि त जम्मै थोक देखियो नि। र उनले प्रश्न के भने भने तिमीले विदेशीको एजेन्डा, सिक्किमको एजेन्डा र अफगानिस्तानको एजेन्डा बोचेर आयौ भनेर प्रचण्डलाई जुन कुरो भने त्यो 100मा 100 ठिक हो। अब पुष्पकमल दाहाललाई त अब यो चोरलाई चोर भनेपछि सबभन्दा बढी रिस उठ्छ, यसका त एजेन्ट हुन् पुष्पकमल दाहाल। र अहिले फेरि सँगसँगै हिजो राप्रपामा म पनि राष्ट्रवादी, तपाईँहरू पनि
राप्रपाको राप्रपा जस्तै म पनि राष्ट्रवादी हुँ भने
हो भने, अब राप्रपा कस्तो राष्ट्रवादी त, के गर्यो यसले? यो पनि राप्रपाको कमल थापा ग्रुप र प्रचण्डको राष्ट्रवाद एउटै खालको राष्ट्रवाद, सिक्किमीकरणको राष्ट्रवाद। महाकाली सन्धि गरेर गिरिजाप्रसाद कोइरालाले कमल थापा एक शब्द बोल्दैन, बारम्बार नागरिकता बाँड्ने काम गरियो, कमल थापा एक शब्द बोल्दैन। यो देशमा नेपालका उद्योग कल कारखानामा विदेशी मजदुरलाई काम दिने भन्ने श्रम ऐन आयो, एक शब्द बोल्दैनन्। यो चाहिँ कस्तो भयो भने हिजो यो अवस्था पुर्याउनलाई राजा नजिक बनेर यो अवस्था सिर्जना गरिदिने कमल थापा, त्यहाँ राजा भित्रबाट गणतन्त्र ल्याइदिने काम, यो अवस्था ल्याइदिने काम कमल थापाले गरे। भारतबाट मैले के हो भने हतियार ल्याएर यो अवस्था ल्याइदिने काम प्रचण्डले गरे। यी दुइटै एकै ठाउँबाट परिचालित मान्छे हुन्। के गर्यो त कमल थापा अथवा राप्रपाले यो देशको राष्ट्रियतामा लागि? कमल थापा अथवा राप्रपाको राष्ट्रवाद र म राष्ट्रवादी एउटै राष्ट्रवादी हुँ भनेपछि के चाहिँ गरे त? प्रचण्ड कमल थापा हुन् कि कमल थापा प्रचण्ड हुन्? भूमिकाका दुइटैको एउटै।
हिजो प्रचण्ड केपी मतलब कमल थापाले म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारेज गर्छु भनेर चुनाव लडे। जनताले 25 सिट दिए पनि भोट हाल्ने बेलामा धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको संविधानमा भोट हाले र भने संसारको सबभन्दा उत्कृष्ट संविधान बनायो हामीहरूले। यो संविधान सिक्किमीकरणको संविधान। अहिले पनि नेपाली जनतालाई के भ्रम पारेका छन् भने राजा र धर्म आउने बित्तिकै जम्मै समस्याको समाधान भइहाल्छ भन्ने यिनलाई भ्रम छ। होइन, पहिले यो व्यवस्थामा समस्या छ, यो समस्याको समाधान नगरिकन नेपाल सम्पन्न हुँदैन। संविधानमा समस्या छ, भ्रष्टाचारमा समस्या छ। यी एक शब्द बोल्छन् बरु राजेन्द्र लिङ्गदेनले 46 साल यताको जम्मै राजनीतिज्ञको सम्पत्ति र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ भनेर हाउसमै बोले, तर कमल थापाले त्यो पनि बोल्दैनन्। र मैले अस्ति त्यो चाहिँ चितवनमा गएर एकदम उसको चाहिँ केपी शर्मा ओलीको प्रशंसा गरेँ। यी राजा महेन्द्रकोले बनाएको सडकबाट चितवन पुगे, राजा महेन्द्रले बनाएको पुलमा बसेर एमालेका कार्यकर्ता भाषण सुन्ने अनि त्यो सभामा राजा महेन्द्रलाई गाली गर्ने। यो राजा महेन्द्रलाई गाली गर्नु भनेको चाहिँ र यिनीहरू भनेको 63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन गरे हुन् नि। पृथ्वीनारायण शाहको शालिग तोड्ने, राजा महेन्द्रको शालिग तोड्ने र राजा महेन्द्रलाई गाली गर्ने मान्छे चाहिँ यो देशको सबभन्दा ठुलो देशद्रोही हो। त्यो चाहिँ सिक्किमीकरणको मान्छे हो, अफगानिस्तानवाला मान्छे हो। त्यसको प्रतिनिधित्व अहिले प्रचण्डले गरेका छन्। त्यो भएकाहरूले उनले राजा महेन्द्रलाई गाली गर्नु त स्वाभाविकै हो। र उनले सङ्केत के गरे भने उनले कमल थापाले राजा महेन्द्रको प्रशंसा गरेनन्, बरु अस्ति चितवनमा खड्ग ओलीको प्रशंसा गरे, अस्ति पनि त्यहाँ बरु प्रचण्डको प्रशंसा गरे। यिनै होइनन्, हिजो चाहिँ तपाईँको मुठीभर कठपुतली टाउकाको मूल तोड्ने यिनै मान्छे हुन् कमल थापा। यिनको बिचमा मित्रता कहाँबाट आयो? कमल थापा मन्त्रीमण्डलमा के अरे प्रचण्डको मन्त्रीमण्डलमा कमल थापा कसरी बसे? प्रचण्डको मन्त्रीमण्डलमा के अरे उसको केपीको मन्त्रीमण्डलमा कमल थापा कसरी गए? र शेरबहादुरको मन्त्रीमण्डलमा यी कस्तो रहेछ भने कमल थापा चाहिँ आलु नेता, जुन जहाँ मिलाइदिए पनि मिल्ने। र यसैको कारणले राप्रपालाई म दुम्मै दोष दिन्न, कमल थापाकै कारणले यो देशमा गणतन्त्र आएको हो, धर्मनिरपेक्ष पनि आएको हो, सङ्घीयता पनि आएको हो। यो प्रचण्ड र जुन कमल थापाको भाषा मिलिरहेको छ नि, एकले अर्कालाई राष्ट्रवादी मलाई एकदम माया लाग्छ ल परो भन्दा अझ पहिले त प्रचण्ड योभन्दा अगाडिको राप्रपाको सम्मेलनमा यही ठाउँमा भएको थियो। प्रचण्ड के भन्थ्यो, मलाई त राप्रपासँग लप परो भन्थ्यो। यो राप्रपासँग लप परेको होइन, यो सिक्किमीकरणसँग लप परेको। र अहिले राप्रपाको अब चुनाव पनि हुँदैछ। अब यो कमल थापा र राजेन्द्र लिङ्गदेन चुनाव लडेका छन्। अब नेपाली राप्रपाका कार्यकर्ता भनौँ अथवा
जस्तो प्रकाश चन्द्र लोहनीले त खुलेर राजेन्द्र लिङ्गदेनकोलाई समर्थन गरे, तर पशुपति शमशेर मौन छन्।
तिनीहरूलाई सपोर्ट गरे त उनले उनी
यो किन मौनता, यो के हो?
अब पशुपति शमशेरले पनि भित्रभित्र खुलेका छन् भन्छन्। र उनका चाहिँ समस्या के रहेछ भने उनको पकडमा मान्छेहरू हिँड्छन्। पशुपतिका केही मान्छे राजेन्द्र लिङ्गदेनसँग छन्, पशुपतिका केही मान्छे कमल थापाको ग्रुपमा पनि प्यानल मिलाएर बसेका छन्। अब उनी त अब सठिसकेका मान्छे हुन्, तिनले भनेर के हुन्छ? र मैले सुन्दैछु चाहिँ भित्रभित्र चाहिँ राजेन्द्र लिङ्गदेनलाई नै नयाँ पुस्तालाई नै सहयोग गर्नुपर्छ भनेर पशुपति शमशेरले पनि भने भन्ने सुन्छु। र अर्को एउटा राम्रो चाहिँ के देखेँ भने दरबार कमल थापाको विरुद्धमा रहेछ। दरबार सिधै खुलेर राजेन्द्र लिङ्गदेनको पक्षमा आए र राप्रपाका जम्मै अधिकांश मान्छे कमल थापाले गरेको फटाइको कुरोमा जानकार रहेछन्। र यही परिस्थिति हो भनेदेखि त कति 60% भन्दा बढी भोट ल्याएर राजेन्द्र लिङ्गदेनले जित्छन् र उनले सार्वजनिक भनेका छन्, म चुनाव जितेँ भने राजा, धर्म, सङ्घीयता र भ्रष्टाचार विरोधी शक्तिहरूसित हामी एकीकरण गर्छौँ, हामी एउटा ठुलो शक्ति छौँ। कमल थापाका कारणले त्यो शक्ति एक हुन सकेन र हामीहरूसित पनि राजेन्द्र लिङ्गदेन र धवल शमशेरले हामी राप्रपाको अधिवेशनबाट हामी नेतृत्वमा आउन सक्यौँ भने तपाईँहरू जम्मैलाई हामी समेटेर एउटा कुनै फर्मुला निकालेर एक भएर आन्दोलनमा जानुपर्छ। अब हामी चुनाव हार्यौँ भने हामी तपाईँसित मिलेर हामी आन्दोलनमा जानुपर्छ। कमल थापाले नेपालमा हिन्दू धर्म पनि ल्याउँदैन, गणतन्त्र के अरे राज संस्था पनि ल्याउँदैन। यो चाहिँ यसको के हो भने हिन्दू धर्म र राज संस्थाको व्यापारी हो, दुईटा व्यापारी छन्। कम्युनिस्टले गरिबलाई धनी बनाइदिन्छु भनेर व्यापार गर्छ, तर एकछिनलाई कल्पना गरौँ जम्मै नेपाली जनता धनी भयो भने कम्युनिस्टलाई भोट हाल्ने मान्छेको। त्यसले कम्युनिस्टको एउटा सिद्धान्त के छ भने म तिमीलाई धनी बनाइदिन्छु भनिराख्ने, तर धनी बन्न नदिने, गरिब बनाइराख्ने अनि कुदाइराख्ने। अनि कमल थापाको पनि के दृष्टिकोण भन्दाखेरि नेपालमा राजा ल्याउँछु भन्ने, हिन्दू धर्म ल्याउँछु भन्ने, तर ल्याउन नदिने, त्यहीबाट भोट लिइराख्ने, व्यापार चलाउने। यी दुईटै व्यापारी हुन्, प्रचण्ड पनि र नेपालमा केपी शर्मा ओली पनि गरिबीका व्यापारी, त्यही गरिबी बेचेर खाएका छन् अहिलेसम्म। अनि कमल थापा पनि के हो भने राजा र धर्मका व्यापारी, अनि त्यसबाट जनताले भोट दिन्छन्, लगेर गणतन्त्रमा भोट हालिदिन्छ
मन्त्री पड्काइहाल्ने।
अनि मन्त्री पड्काइहाल्ने, खाने मन्त्री पड्काने। त्यसैले यो कुरो सायद नेपाली जनताले बुझेका छन्। अब यो भोलि बेलुकासम्ममा यसको परिणाम आउला। र कमल थापाले संसद बेचेको पैसा खुब खर्च गरेका छन् भन्ने म सुन्दैछु। ती कार्यकर्ताले उनले घडेरी बेचेको, घर बेचेका पैसा होइन, यही संसदै बेचेका पैसा हो। खान चाहिँ कमल थापा पैसा टन्न खाइदिनुहोस्, मागी मागी खोजी खोजी, तर तपाईँको एक भोट राजा र धर्मको विरुद्धमा नहाल्नुहोस्। कमल थापाकामा जानु भनेको चाहिँ राज संस्था गणतन्त्रका लागि भोट हालेको।
जस्तो दरबार राजेन्द्रका पक्षमा आयो भन्ने खालको एउटा आधार के हो? कसरी आयो दरबारको? दरबार त एउटा चाहिँ अदृश्य रूपमा काम गरिराखेको समर्थन हो कि खुलेरै राजेन्द्रलाई जिताउने कुरामा?
मतलब होइन अदृश्य मतलब उनीहरूका मान्छेहरूलाई राजेन्द्र लिङ्गदेललाई भोट हाल्ने। जस्तो कमल थापा दमकमा राजा हुँदाखेरि उनी राजालाई भेट्न गए, 5 दिन दमकमा बस्दा पनि राजाले भेटेनन्, बरु सामान्य कार्यकर्तालाई भेटेर बसे। र अहिले यसबिचमा राजा र कमल थापाको सम्बन्ध राम्रो छ जस्तो मलाई लाग्दैन। राजाका वरिपरिका मान्छेलाई हामीहरूले पनि सोद्धा के भन्ने पऱ्यो भनेको होइन, अब त युवा पुस्तालाई अब यी पुराना त हुँदैनन्, यी जति नै पुराना मात्रै कति ल्याउने, अब त नयाँ कुरा आउनुपर्छ, नयाँ मान्छे आउनुपर्छ भन्ने भनाइ छ राजाको भनेर ती वरिपरिका मान्छेले भनेका कारणले र अलिकति सङ्केत कमल थापाले निर्मल लिम्बा सक्रिय नहोस् भनेर जुन धम्काएका छन् त्यो कारणले पनि राजा निर्मल लिम्बा अलिकति राजेन्द्र लिङ्गदेलको पक्षमा छ। र पूर्वतिर राजा जाँदाखेरि यो राजेन्द्र लिङ्गदेल दमकका मान्छे र चाहिँ विभिन्न ठाउँमा भेटघाट राजेन्द्र लिङ्गदेलसँग छ भन्ने पनि सुन्छु। र अहिले दरबार चाहिँ पुराना मान्छेबाट हुँदैन, नयाँ मान्छे ल्याउनुपर्छ भन्ने एउटा उनीहरूको घोषित नीति छ। त्यो कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेलको पक्षमा छ भन्ने कुरो केही सङ्केतहरू देखिन्छन्।
तपाईँहरू त भ्रष्टाचारको कुरा तीव्र रूपमा गर्नु, अभियानको रूपमा नेपालका लागि नेपाली पार्टीको जन्म भएको विगत पनि छ, जन्म भएको पनि हो। यथार्थमा तीव्र ढङ्गले भ्रष्टाचार विरुद्धको कुरा तपाईँहरू उठाउनुहुन्छ, तर भ्रष्टाचारका ठुल्ठुला गतिविधि पनि यही बेला भइराखेका छन्। यो बेला तपाईँहरू पनि अरू अरू कुरामा अल्मलिनुभयो, भ्रष्टाचारको कुरा चाहिँ ओझेल पर्यो। यी प्रचण्डले भाडामा भनेको बङ्गला अहिले बेचेको भन्ने कुरा आइराखेको छ सञ्चार माध्यममा। प्रचण्डले त्यो लाजिमपाटमा भएको घर अहिले 27 करोडमा बिक्री गरे, छोरीले मध्यस्थ गरिन्, समथिङ के खड्कालाई त्यो जग्गा बेचियो, घर जग्गा बेचियो भन्ने खालको कुरा आएको छ। 41 रोपनीमा बनेको त्यो बङ्गला चाहिँ बेचे भन्ने चर्चा आएको छ। प्रचण्ड चाहिँ यही बेला आफ्नो धन व्यवस्थापनमा जुटेका छन् भन्ने समाचारहरू सार्वजनिक भएको छ। अब तपाईँहरू कालो धन, भ्रष्टाचारीको धन भनेर व्यापक रूपमा अभियान गर्ने मान्छे अहिले यो कुरा चाहिँ थाहा नपाए जस्तो गर्नुभएको छ।
होइन, यस्तो होइन, हामी थाहा पाएका छौँ हामीले जम्मैको। त्यसैले हामीले यो के हो भने त्यो लाजिमपाटको घर पनि त्यो परे उनैको प्रचण्डकै घर।
के थाहा छ बताउनुहोस् त, यो घर जग्गाको कुरा के हो? अब अहिले प्रचण्ड जहाँ बसेका छन् त्यो घर पनि प्रचण्डकै हो उनीको भन्ने कुरा आइराखेको छ।
त्यति मात्रै होइन, बानेश्वरमा मुक्ति टावर छ नि, त्यो पनि प्रचण्डकै हो, मुक्ति टावर प्रचण्डकै हो, तथ्य छ।
बानेश्वरको मुक्ति टावर पनि प्रचण्डकै हो, यो तथ्य छ यसो।
त्यसैले हामीहरूले नेपालका लागि नेपालीले यो जम्मै अनुसन्धानका लागि के भनेका छौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। अहिले अदालतमा हरिकृष्ण कार्की न्यायाधीशको प्रतिवेदनमा न्यायाधीशको पनि सम्पत्ति छानबिन गरौँ भन्ने प्रतिवेदन आयो। अब न्यायाधीश पनि घुसखुवारै आउँदा रहेछन्, अब प्रचण्ड पनि घुसखुवारै आउने, त्यसैले हामीहरूले यो चुप लागेका छैनौँ। यो कुरो हाम्रो एकदम एक नम्बरको कुरो हो भ्रष्टाचार। यिनीहरू भ्रष्टाचार नगरे भए त संसदमा एउटा आयोग बनाउन त, शेरबहादुरको पनि विरुद्धमा गरौँ, जम्मैको अनुसन्धान गरौँ। यो वाइट बडीको त्यो चाहिँ 4 अरब 35 करोड कहाँ गयो? क्यान्टनमेन्टको बाबुरामले भनेको खै अनुसन्धान भएको? बाबुरामले भनेको एनसेलमा प्रचण्डले 70 अरब खाए भनेको अनुसन्धान के हो?
अझ अहिले त सेयरको कुरा पनि आइराखेको छ।
जम्मै थियो, हामीले त्यही भन्यौँ
सोनाम साथीका नाउँमा सेयर राखेको, सोनाम साथीको मृत्यु भइसकेपछि सोनाम साथीलाई थाहै नदिई मृत्यु हुनु अगाडि नै प्रचण्डले आफन्त आफ्नो भाइ कहाँ विदेशमा बस्ने एकजना दालकामा त्यो सारेको र त्यसमा सोनाम साथीले गुनासो गरेको, त्यो गुनासो गर्दा गर्दै उनी स्वर्गारोहण भएको भन्ने जस्ता अन्य कुरा पनि आइराखेका छन्।
हो। त्यो हो, अब दुबईमा होला जम्मै त्यो जम्मै अनुसन्धान गर्नु होइन, जम्मै अनुसन्धान हाम्रो सिधै छ, हाम्रो प्रष्ट कुरा छन्।
हेर्नुहोस्, अब तपाईँहरू यसमा कुनै ठोस कुरा गर्नुहुन्न?
एक एक व्यक्ति व्यक्ति हाम्रा हातमा सरकार छैन, हाम्रा हातमा अख्तियार छैन, हामी त जनतालाई जागरुक गराउने। र तपाईँको यो छ नि विप्लवको मान्छेले दुबईमा, खड्गबहादुर विश्वकर्माले दुबईमा प्रचण्डका छोरा प्रकाशका नाममा 14 अरब कि कति पैसा छ, 41 अरब कि 21 अरब, 21 अरब कि अथवा 41 अरब पैसा छ।
खड्गबहादुर विश्वकर्माले 41 21 कि 41 करोड 41
त्यसैका लागि नामसारी गर्नलाई जम्मै परिवारै 7 स्टार होटेलमा गएर बसेका थिए दुबईमा। उसले के भने भने सार्वजनिक रूपमा मलाई अधिकार दिनुहोस्, म यो पैसा 7 दिनमा ल्याउँछु।
उनले त्यही भने,
म सरकारमा भएको बेला त्यतिखेर सरकार चाहिँ केपी शर्मा ओलीका हातमा थियो, म तुरुन्त त्यसलाई आयोग बनाएर दिइहाल्थेँ, यो 7 दिनभित्र तपाईँले भनेको ल्याउनुहोस् त। अहिले चाहिँ उसले भन्नुहोस् न, तपाईँ बाबुराम भट्टराईले 3टा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भने, जिम्मेवारीका साथ भने प्रमाणसिद्ध छ भने दिन्छु भने, अख्तियारले बोलायो त, राज्यले माग्यो त, आयोग बनायो त, म भए तुरुन्त आयोग बनाइहाल्थेँ।
प्रमाण दिन्छु भनेका छन्, राज्यले मागोस् प्रमाण दिन्छु भन्नुभएको छ।
त्यो बुढी गण्डकीमा बाबुरामले भनेको कुरा के हो कि बाबुराम सिल्ली हो भने यसलाई पनि राँची पठाइदिउँ औषधि उपचारलाई, झलनाथको जस्तो चाहिँ 80-82 लाखको चाहिँ किडनी फेरेर आए जस्तै यहाँ बुद्धि दिमाग गिदी फेरेर आउँथ्यो यसले। यो त के हो भने लुटमा आएको व्यवस्था। अख्तियारलाई हेर्नुहोस् त, अदालतलाई जसरी प्यारालाइज गरियो, अख्तियार अहिले प्यारालाइज छ। खरदार र सुब्बा बाहेक अख्तियारको दायराभित्र पर्दै पर्दैन, ठुला नेताको एउटा अनुसन्धान हुँदैन। त्यसैले यो व्यवस्था त लुटको व्यवस्था हो। अहिले हामी नेपालका लागि नेपाली हाम्रा धर्म
होइन, प्रचण्ड लगायत कि ओली, शेरबहादुर, जति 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 भ्रष्टाचार भइराखेको छ नि, यो भ्रष्टाचार गरेको रकमको व्यवस्थापन कसरी भइराखेको छ तपाईँहरूको जानकारीमा के छ?
जम्मै यो व्यवस्थै भ्रष्टाचारले खाएको। अब यो चाहिँ यो होइन, हाम्रो अनुमान के छ भने यिनीहरूले केही पैसाहरू विदेशमा राखेका छन्, केही पैसा भारतमा छ, केही पैसाहरू यिनीहरूले नेपालमा लगानी गरेका छन्, विभिन्न घर बनाएका छन्, जग्गा बनाएका छन्। त्यो चाहिँ के हो भने जम्मै अनुसन्धान, र त्यतिले मात्रै अब पुग्दैन। अब यो पार्टीको स्रोत पनि खोज्नु पर्यो। जस्तो भन्नु न, सौरामा एमालेका मान्छे 5 दिन जाँदा 1 अरबको व्यापार भयो भने अरू कुनै मान्छे छैन नि, त्यो 1 अरबको पैसा कहाँबाट आयो? 50 लाखको स्टेज बनाऊ, 3000 चान्चुन कार्यकर्तालाई सौराको चाहिँ पर्यटन स्तरको होटेलमा एक रात सुतेको 4000 पर्छ। यो अनुसन्धान गरौँ न। अब साली तपाईँको 46 साल यता अथवा पञ्चायत कालदेखिका राजनीतिज्ञ र उच्च ओहदाको मात्रै सम्पत्ति छानबिन गरेर पुग्दैन। अब नेपाली काङ्ग्रेस, माओवादी, एमालेको टोटल सम्पत्ति छानबिन गरौँ। एमालेका पार्टीको देशभरिमा पटेका पार्टी अफिस के का पैसाले बने, माओवादीको चाहिँ तपाईँको यो पेरिस डाँडा के का पैसाले बनो, प्रचण्डका कति सम्पत्ति छन्, हिजो चाहिँ ब्याङ्क लुटिएका पैसा कहाँ गए, जनताबाट धम्काएर ल्याएको पैसा कहाँ गए, नेपालका काठ चाहिँ तपाईँको भारतमा तस्कर गरेर ल्याएका पैसा कहाँ गए, जम्मै एक एक पैसाको हिसाब किताब हुनुपर्छ। त्यसरी हिसाब हरेकले बुझाउनुपर्छ। फेरि राणाले नबुझाइ जान पाएन नि, प्रचण्डले पनि बुझाउनुपर्छ, जनता तात्तै छन्। त्यसैले हामी के भन्छौँ भने यही भ्रष्टाचारले यो देश सिद्ध्यायो। एउटै यसको औषधि भनेको नागरिक आयोग। अब त यो व्यवस्था पनि खत्तम भएको कारणले नागरिक सरकार, त्यसका लागि जनता सडकमा आउनुपर्छ। अदालत बन्द छ, संसद बन्द छ, अध्यादेश जारी भएको भइछ, संसदले तलब भत्ता खाएका खाइछन्, सरकार कठपुतली छ, प्रचण्ड जोसुकै भए पनि मै हुँ सरकार भन्छ। काङ्ग्रेसका प्रधानमन्त्री त तपाईँको चम्चामा तातो पानी तताएर डुबेर मरे भयो।
यता चाहिँ कठपुतली मात्रै रहेछ। कठपुतलीले जब देश चलाउँछ भने यो त तस्करले चलाएको देश हो, माफियाले चलाएको देश हो, बिचौलियाले चलाएको देश हो।
होइन, यो आलोचना गरेर भएन, निकास दिनु पर्यो, निकास।
छ त यथार्थ भन्यो नि, परेन निकास त जनताले नि। यो व्यवस्था असफल भएपछि यसको विरुद्धमा जनता जाउने। भन्नुहोस् न, तपाईँको अदालतका न्यायाधीशले दिएको प्रतिवेदनमा मैले भने कुरा छन्, हरेक न्यायाधीश बिचौलियाले नियुक्ति गर्छ, घुस खाएर नियुक्ति गर्छन्, अदालतमा न्यायाधीश बिचौलिया छन्, वकिल बिचौलिया छन्, बिचौलियाले फैसला गर्छन्। भयो, प्रमाणित भयो, हामीले गलत बोलेका छौँ। न्यायाधीशले भने जम्मै न्यायाधीशको सम्पत्ति छानबिन गर्नुपर्छ। उनले त न्यायपालिकाको मात्रै भएको कारणले न्यायाधीशको सम्पत्ति छानबिन गर्यो भने अनि राजनीति चाहिँ चोखो छ त। मुहान चाहिँ फोहोर हुने, मुहानमा दिशा हुने, अनि तपाईँ चाहिँ धारामा चाहिँ सफा पानी आउँछ। अहिले हाम्रा यी आन्दोलनकारी वकिल साहेबहरू मुहानमा चाहिँ गोरु मरेको छ कि गाई मरेको छ, लास छ, दिशा छ, मेरो धारामा पानी सफा आएन भनेर धाराको पानी सफा गर्न खोज्दैछन्। हामी के भन्छौँ भने तपाईँलाई पानी सफा खानु छ भने मुहान सफा गर्न जानुहोस्। मुहानमा प्रदूषण छ, पुष्पकमल दाहाल भ्रष्टाचारी, शेरबहादुर भ्रष्टाचारी, केपी शर्मा ओली भ्रष्टाचारी, हरेक नेता भ्रष्टाचारी। पद पैसा बेगर पद खान पाइँदैन। अनि पैसा बुझाएर आएपछि के तपाईँ घाटा व्यापार गर्न आएका त होइन नि, नाफै कमाउन आएका हुन्। त्यसैले म के भन्छु भने जबसम्म यो प्रणाली संविधान सुधार गर्नु हुँदैन केही हुनेवाला छैन। रोग भनेको 12 बुँदे दिल्ली सम्झौताबाट आएको संविधान, यी पार्टी र यी नेता हुन्। यी तिनटै कुरो जबसम्म बिदा हुँदैन यो देश नरहन सक्छ। इतिहासको सबभन्दा कठिन घडीमा छ। अब नेपाली जनता जाग्नुपर्छ, जाग्दै पनि छन्। आन्दोलनको सिजन फागुनबाट सुरु हुन्छ, अहिले जाडो छ, दिन छोटा छन्, त्यसैले परिस्थिति बन्दैछ, बिस्तारो हुन्छ राजनीति परिवर्तन। यति चाँडो आजका भोलि तपाईँको स्विच अन र अफ गरे जस्तो होइन। त्यसैले म के भन्छु भने नेपाल एउटा परिवर्तनको सङ्घारमा छ।
यो परिवर्तनतर्फ उन्मुख हुने अहिलेको सङ्घार जुन भन्दै हुनुहुन्छ, त्यो सङ्घारमा यो राप्रपाको नेतृत्वले भूमिका खेल्छ?
अब खेल्न सक्छ, खेलेन भोलि भोलि त्यही बाटोमा गयो भने फेरि विरोध गरौँला।
अहिले राजेन्द्र लिङ्गदेनको जित्ने सम्भावना कस्तो छ तपाईँको दृष्टिमा?
मैले त 60% भन्दा बढी भोटमा ल्याएर जित्छन् अहिले जति मैले राजेन्द्र लिङ्गदेलले सामाजिक सञ्जाल हेर्नु जम्मै राजेन्द्र लिङ्गदेल भन्छन्।
राजेन्द्र लिङ्गदेनले
कति चाहिँ फेसबुकमा पोल हालेको छ कमल थापा र राजेन्द्र लिङ्गदेल को भन्दाखेरि तपाईँको 90% मान्छेले राजेन्द्र लिङ्गदेल भन्छ। जम्मै मान्छे युवा छन्, परिवर्तन खोजेका छन्। परिवर्तन भनेको नेतृत्वदेखि परिवर्तन हो नि। त्यसैले युवा जमात, त्यसपछि ल्याएर एउटा अहिलेसम्म पार्टीको नेता सभापति कि बाहुन कि छेत्री, एउटा दलित गुरुङ तपाईँको लिम्बूको छोरो हुन नपाउने, त्यो पनि युवा कुनै पदमा नबसेको, त्यसपछि नै सफा हुन सक्छ। र उनी प्रश्न के भन्छन् भने जम्मै मान्छेलाई लिएर आन्दोलन गर्नुपर्छ है। त्यो कुरामा हामी सहमत छौँ। हिन्दू धर्म, राजा, यो संविधान, यो व्यवस्था र भ्रष्टाचारको विरुद्धमा र सानो संरचनाको पक्षमा आन्दोलन गर्नुपर्छ। राजेन्द्र लिङ्गदेल आन्दोलनको पक्षमा आएका कारणले हामी राजेन्द्र लिङ्गदेलले चुनाव जितियोस्, जम्मै चाहिँ तपाईँको राप्रपाका जो प्रतिनिधि भोटर हुनुहुन्छ तिनीहरूले राजेन्द्र लिङ्गदेललाई हालिन्। अब कमल थापा फेरि पैसाको खोलो भगाएर निर्वाचनको तपाईँको मतपत्र फेर्नेदेखि लिएर राति राति कुद्दैछन् अरे, यिनको धन्दा त राति मात्रै चल्छ। र यिनले देश बेचिया पैसा होइन, यिनै संसद बेचिया पैसा हो। कमल थापाले दिएको पैसा खोजी खोजी खानुहोस् राप्रपाका कार्यकर्ताले, तर तपाईँको एक भोट रक्सी र मासुमा नजाओस् है। तपाईँको एक भोट यो देश बेच्ने लाइसेन्स हुनसक्छ। त्यसैले भोट हाल्दा चाहिँ विवेक पुर्याइदिनुहोस्, गोप्य ठाउँमा छ, त्यो पनि इलेक्ट्रोनिक भोटिङ छ, त्यो पैसा आएको आउँदैन गन्ध। त्यही कमल थापाले दिएको पैसा खल्तीमा हालेर पनि कमल थापा विरुद्धमा भोट हाल्न पाइन्छ। त्यो चाहिँ गर्नु होला, यसलाई मात्रै होइन। अब आउँदो इलेक्सनमा जसले बढी पैसा दिन्छ खाइदिनुहोस्, देश बेचे पैसा हो, तर जसले पैसा दिन्छ त्यसको विरुद्धमा भोट हाल्नु, यो एउटा अभियानै चलाउँछौँ हामी। जसले पैसा दिन्छ त्यसको विरुद्धमा भोट हाल्ने, पैसा चाहिँ त्यसको खोजी खोजी खाने। कमसेकम त्यहाँबाट पनि त अलिअलि नेताको नियन्त्रणता भयो नि, भ्रष्टाचारको पैसा जनतामा त पुग्यो नि।
त्यो बाटातिर लागे भने सायद राजेन्द्र लिङ्गदेन जित्छन् होला। र फेरि उनी पनि कमल थापाकै पथमा गए भने फेरि हामी विरोध गर्छौँ, सिधा छ। तर देश र जनताका लागि गरौँ, म नेता मात्रै होइन, अब चाहिँ राजनेता बन्छु भन्ने हो भने त्यो उदार दृष्टिकोणबाट आयो भने हामी आन्दोलनका लागि साथमा जान सक्छौँ। झन्डै झन्डै एजेन्डा त्यति कमल थापाले राखेका दुईटा एजेन्डा मात्रै होइन, त्यसको ठाउँमा संविधानको विरोध, पञ्चायतकालदेखि अहिलेसम्म भ्रष्टाचारको छानबिन, पार्टीको सम्पत्तिको छानबिन र त्यो पैसा जति जति भ्रष्टाचारबाट आएको पैसा छ गरिबी निवारणमा लगानी। त्यसो भयो भने भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, गरिबी पनि उन्मूलन हुन्छ। र यो 83% बजेट खाने यी संरचना छन्, यसलाई पनि सानो 100 देखि 120 संसद, 11 जना मन्त्री र प्रदेश खारेज। र अझ हिन्दू धर्म मात्रै होइन, हिन्दू, बुद्ध र किराँत धर्म, यिनी आफै लिम्बूको छोरा भएको कारणले त्यो त्यसतर्फ यिनी आकर्षित हुन सक्छन्। हामीले नेपालका लागि नेपाली पार्टीको चाहिँ हिन्दू मात्रै भन्दैनौँ हामी, हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र। बुद्ध किन नेपालमा जन्मिए उनको मानका लागि, हिन्दू किन बहुमत, किराँत किन नेपालमा मात्रै धर्म छ त्यो, त्यसलाई संरक्षण गर्नु पर्यो, मौलिक धर्म।
नेपालको मौलिक धर्म हो। हवस् बालकृष्ण सर, यो समय दिनुभयो, विभिन्न घटनाक्रम र सन्दर्भहरूमाथि चिरफार गर्ने, विश्लेषण गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।